भदौ महिना समग्रमा मेष राशि हुनेहरूका लागि मिश्रित तर महत्त्वपूर्ण परिवर्तन र प्रगतिको सम्भावना बोकेको महिना देखिन्छ। महिनाको सुरुवाती भागमा केही काममा ढिलाइ, मानसिक दबाव र अनावश्यक खर्च बढ्न सक्छ। तर महिनाको मध्यतिरबाट परिस्थिति क्रमशः सुधार हुँदै जाने सङ्केत पनि देखिन्छ। मेष राशिबाट गोचर हेर्दा बृहस्पति कर्कट राशिमा अर्थात् चतुर्थ भावमा रहेका छन्। यसले घर परिवार, मातृसुख, घर जग्गा, वाहन, शिक्षा र मानसिक शान्तिमा सहयोग पुर्याउन सक्छ। तर शनि मीन राशिमा अर्थात् मेषबाट द्वादश भावमा गोचर गरिरहेको छ। जुलाई 26 देखि शनि वक्री अवस्थामा रहेकोले खर्च बढ्ने, काममा ढिलाइ हुने, विदेश वा टाढाको स्थानसँग सम्बन्धित जिम्मेवारी बढ्न सक्ने देखिन्छ तथा मानसिक थकान र निद्रामा समेत यसको असर व्यापक रूपमा पर्न सक्छ। त्यसैगरी राहु कुम्भ राशिमा अर्थात् मेषबाट 11औं भावमा रहेका छन्। यसले आम्दानी, लाभ, नयाँ सम्पर्क, सामाजिक सञ्जाल र नयाँ व्यक्तिसँगको सम्बन्धबाट अवसर दिलाउन सक्छ। तर राहुको प्रभावले लाभको लोभमा अत्याधिक जोखिम लिन भने उचित हुँदैन। केतु सिंह राशिमा अर्थात् पाँचौं भावमा रहेकाले प्रेम सम्बन्ध, सन्तान, शिक्षा, सृजनात्मकता तथा अनुमानमा आधारित लगानीमा केही अनिश्चितता आउन सक्छ। त्यसैले सेयर, सट्टा र अत्याधिक जोखिमपूर्ण लगानीमा विशेष सावधानी अपनाउनुहोला। भदौ 1 गतेदेखि 8 गतेसम्म मेष राशिका लागि कामको दबाव र मानसिक व्यस्तता बढी थियो। मङ्गल मिथुन राशिमा भएको हुनाले बोलचाल, यात्रा, कागजी काम, सञ्चार तथा दाजुभाइ दिदीबहिनीसँग सम्बन्धित विषय सक्रिय देखिन्थ्यो। मङ्गलले उत्साह त बढाउँछ तर बोलीमा आक्रामकता पनि ल्याउन सक्छ। त्यसैले हतारमा निर्णय नगर्नुहोस्, विवादबाट टाढा रहनुहोस् र अनावश्यक यात्रामा सावधानी अपनाउनुहोस्। भदौ 8 गतेदेखि 16 गतेसम्मको अवधिमा कामको गति केही बढ्दै जाने देखिन्छ। विशेष गरी शिक्षा, सञ्चार, लेखन, व्यापार, अध्यापन र नयाँ सिप सिक्ने व्यक्तिका लागि राम्रो अवसर आउन सक्छ। तर शुक्र कन्या राशिमा रहने भएको कारणले गर्दा मेषबाट छैटौँ भाव सक्रिय हुन्छ। यसले प्रतिस्पर्धामा आफूलाई अगाडि ल्याउने क्षमता पनि दिन सक्छ। साथै खर्च, स्वास्थ्य, ऋण र कार्यस्थलको तनावमा भने सचेत रहनुहोला। अगस्त 17बाट सूर्य सिंह राशिमा प्रवेश गरिसके पछाडि भने विशेष परिवर्तनको सम्भावना रहेको छ। सूर्य मेष राशिको पाँचौँ भावमा पुग्ने भएको कारणले गर्दा आत्मविश्वास, सृजनात्मकता, नेतृत्व क्षमता, अध्ययन तथा सन्तान सम्बन्धी विषयमा नयाँ ऊर्जा आउनेछ। त्यसैले भदौको दोस्रो सातापछि आफ्नो क्षमता देखाउने र निर्णयमा स्पष्टता आउने समय अझ बलियो बन्न सक्छ। त्यसैगरी महिनाको मध्यभागदेखि अन्तिमतिर कार्यक्षेत्रमा प्रगतिको सम्भावना बढ्दै जाने देखिन्छ। रोकिएका काम अघि बढ्न सक्छन्। नयाँ व्यक्तिसँगको सम्पर्कबाट लाभ मिल्न सक्छ। आम्दानीको नयाँ स्रोतबारे सोच बन्न सक्छ। घर परिवारमा सुधार आउन सक्छ। अध्ययन तथा ज्ञान प्राप्तिमा रुचि बढ्न सक्छ र नयाँ योजना सुरु गर्ने हिम्मत पनि पक्कै बन्नेछ। प्रेम तथा दाम्पत्य जीवनको कुरा गर्दा पाँचौँ भावमा केतु रहेकाले प्रेम सम्बन्धमा कहिलेकाहीँ दूरी र भावनात्मक अन्यल देखिन सक्छ। त्यसैले सानो कुरालाई ठुलो कत्य पनि नबनाउनुहोला। विवाहित व्यक्तिले जीवनसाथीको भावनालाई बुझेर व्यवहार गर्नुहोला। अविवाहितका लागि नयाँ सम्बन्ध बन्ने सम्भावना रहे पनि हतारमा निर्णय नगरी समय दिएर एक अर्कालाई बुझेर मात्रै अघि बढ्नुहोला। विद्यार्थीहरूको लागि भदौ महिना मिश्रित भए पनि मेहनत गर्ने हो भने राम्रो उपलब्धि हासिल गर्न सकिने समय रहेको छ। केतुको प्रभावले कहिलेकाहीँ ध्यान भने भङ्ग हुन सक्छ। त्यसैले मोबाइल, सामाजिक सञ्जाल तथा अनावश्यक कुराकानीमा समय धेरै खर्च नगर्नुहोला। भदौको मध्यतिरबाट अध्ययनमा पुनः एकाग्रता बढाउन सक्नुभयो भने राम्रो परिणाम निकाल्न पनि तपाईँहरू सक्नुहुनेछ। घर परिवारको पक्षमा गुरुको बलियो प्रभाव मेष राशिका लागि भएको कारणले गर्दा घरमा शुभ कार्यको वातावरण बन्न सक्छ। जस्तै घर बनाउने, मर्मत गर्ने, जग्गा वा वाहन सम्बन्धी योजना बनाउनेहरूका लागि अवसर पनि पक्कै आउन सक्छ। त्यसैले यो महिना मेष राशिका व्यक्तिले हतारभन्दा धैर्य, विवादभन्दा संवाद, जोखिमभन्दा योजनाबद्ध लगानी र चिन्ताभन्दा कर्मलाई प्राथमिकता दिनुहोला। यही नै भदौ महिनामा मेष राशिका लागि सफलताको मुख्य मन्त्र बन्न सक्छ।